ठिक छ है, सबैकोमा आइरहेछ?
आइरहेछ म्याम।
ओके, मैले चाहिँ तपाईँहरूलाई भनेको, ओके, ठिक छ। होटेलको बारेमा भन्दैछु है। होटेल इन्डस्ट्री भनेको होटेल म्यानेजमेन्टबाट आएको हो। होटेल म्यानेजमेन्टबाट होटेल इन्डस्ट्री हामीले रन गर्ने हो। अब यो होटेल म्यानेजमेन्ट भनेपछि अथवा होटेल इन्डस्ट्री होटेल के भन्छ ब्याकग्राउन्डले मात्र म्यानेज गर्नुपर्छ भन्ने छैन। इभन एक्सपिरियन्स नलेज भयो भने everyone can manage the hotel industry.
हजुर हजुर भन्नु।
सर, यो क्यारेक्टरिस्टिक्स अफ सोसल ग्रुप भनेको हाम्रो लेसन कतिमा 3?
ए, अब त्यो भन्न मिलेन नि, मैले कस्तो कुरा गर्छु तिमीले।
हजुर, के भन्नुभएको मैले त बुझेन। तपाईँको साउन्डै सानो आइरहेछ।
होइन, फरक छ, अलिकति फरक छ, अलिकति फरक छ।
क्लास डिफ्रेन्ट हो सर।
अलिकति फरक छ भने।
सेम क्लास हो तर।
पहिला ग्रुप हुन्छ अनि मात्र सोसियल ग्रुप हुन्छ नि।
अब यो पहिला अघि मैले भने ड्यु टु ग्लोबलाइजेसन भनेको चेन्जेसले गर्दाखेरि होइन, टाइम अनुसार चेन्जेसले गर्दाखेरि पहिल्यैदेखि होटेल म्यानेजमेन्टको कन्सेप्ट चाहिँ नभएको, तर कन्सेप्ट भन्दा नि होटेल म्यानेजमेन्ट भनेर चाहिँ नआएको हो। तर पहिला पनि मान्छेहरू ट्राभल गर्दाखेरि, मुभमेन्ट गर्दाखेरि होइन, सेल्टर भनेको थाहा छ है, रुमहरू प्रोभाइड गर्थ्यो, फ्री अफ कस्टमा प्रोभाइड गर्छ। यो सबै पहिल्यैदेखि आएको हो। मान्छेको आजकल हुँदाखेरिदेखि नै ट्राभल त्यहाँनिरबाटै। इभन पहिला पहिला फुडहरू क्यारी आफैले क्यारी गर्दै जान्छ भने इभन अहिलेको मान्छेहरूको लाइफस्टाइल सकेपछि, पैसा कमाउन थालिसकेपछि फुडहरू लिन थालेको। पहिला क्यारी गरेर मान्छेहरू मुभ गर्थे। त्यही भएर यो भनेको होटेल इन्डस्ट्री भनेको के हो, कहिले पनि इन्ड नहुने। अब जस्तै 2 इयर्स पछि होटेल म्यानेजमेन्ट भनेको कोल्याप्स हुन्छ त्यस्तो चाहिँ होइन कि लङ टर्म्स मान्छेहरू नसकेसम्म चाहिँ यो होटेल इन्डस्ट्री झन् झन् राम्ररी रन हुँदै जान्छ, झन् झन् मोडर्नाइज जेनेरेसनमा रन हुँदै जान्छ। ठिक छ। अब hotel management can be done in three ways भन्छौँ हामी। यो भनेको अब तपाईँहरूलाई पछि होटेल म्यानेजमेन्ट कसैले लिनुभयो भने चाहिँ यो देखाउने हो, केबाट होटेल म्यानेजमेन्ट पढ्न सक्छौँ, कसैले डिप्लोमा गर्न सक्छ होइन, अन्डर ग्रेजुएटेड एचएम्सहरू, यिनीहरू चाहिँ यो कोर्सहरू हो, पोस्ट ग्रेजुएटेड एचएम। ठिक छ। हस्पिटालिटी, अघि मैले भने नि हस्पिटालिटी भनेको के हो, वार्म welcome गर्नुलाई, राम्रो ग्रिटिङ गर्नेलाई हस्पिटालिटी भन्छौँ। होटेल म्यानेजमेन्ट पढेको मान्छेले मात्र नमस्ते गर्नुपर्छ, अरूले गर्नु पर्दैन भन्ने होइन कि है। सबैले इभन एउटा रेस्पेक्ट हो, आफूले आफूलाई कसरी चिनाउने हो, राम्ररी चिनाउने हो कि नराम्ररी चिनाउने भन्न खोजेको। यदि अब कसैलाई रेस्पेक्ट गर्छौ भने अरूको अगाडि तिमी ए यो मान्छे त यस्तो रेस्पेक्ट गर्छ, पोलाइटनेस छ, राम्ररी बोल्छ, योसँग हस्पिटालिटी भनेको छ, गुणहरू क्वालिटीहरू छ भन्छौँ नि होइन, एट्रिब्युट्स भन्छौँ कि क्वालिटी गुणहरूलाई होइन, यस्तो छ भन्छ, बिहेभियर राम्रो हो भन्छ, राम्रो मान्छे हो भनेर भन्छ। त्यही भएर हस्पिटालिटी भनेको सबैसँग हुनुपर्छ। Hospitality is looking after guest well, गेस्टलाई राम्रो केयरिङ गर्ने है, राम्रो बिहेभियर गर्ने, राम्रो रेस्पेक्ट गर्ने, राम्रो केयर गर्ने। हामी भन्छौँ नि नेपालमा, हामी नेपालीमा हामीले पढ्दै आएको सबै अतिथि देव भव भन्छौँ नि। होटेल इन्डस्ट्री, हस्पिटालिटी इन्डस्ट्रीमा पनि के भन्छौँ हामी, गेस्ट भनेको टुरिस्टहरू, जुन चाहिँ डोमेस्टिक पनि हुनसक्छ, हामी नेपालमै भएको अथवा आफ्नै कन्ट्रीमा भएको मान्छेहरू पनि हुनसक्छ, अथवा इन्टरनेसनली आएको मान्छेहरू पनि हुनसक्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, टुरिस्ट भन्छौँ कि है। टुरिस्टहरूलाई चाहिँ गडको स्वरूपमा मान्छौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, एउटा हस्पिटालिटी भन्छौँ। ठिक छ। Hospitality refers to the relation between a guest and a host. Guest र होस्ट भनेको, होस्ट भनेको को हो, होटेलियर्सहरू, हस्पिटालिटी इन्डस्ट्रीको स्टाफहरू।
होइन, यिनीहरूलाई चाहिँ होस्ट भन्छौँ। जुन चाहिँ प्रोग्रामहरू कन्डक्ट गर्ने, अर्गनाइज गर्ने पर्सनलाई होस्ट भन्छौँ भने गेस्ट भनेको अब टुरिस्ट भने नि अघि, डोमेस्टिक पनि हुनसक्छ, इन्टरनेसनल पनि हुनसक्छ। एक अर्कासँग राम्रो रिलेसन राख्छौँ भने त्यसलाई नै हामी हस्पिटालिटी भन्छौँ। Concept. Hospitality business is directly related to the service. सर्भिससँग related हुन्छ। सर्भिस भनेको अब जस्तै हामी भन्छौँ, सर्भिस भनेको के हो होला भने फुड र बेभरेज गेस्टको अगाडि सर्भिस गर्ने, त्यसलाई मात्र सर्भिस होइन। त्यो भनेको एउटा हामी ट्यान्जेबल सर्भिस भन्छौँ। इन्ट्यान्जेबल सर्भिस भनेको अघि भने नि रेस्पेक्टहरू, ग्रिटिङ्सहरू, केयरहरू, यिनीहरूलाई चाहिँ इन्ट्यान्जेबल सर्भिस, जुन चाहिँ नदेखिने सर्भिसहरू भन्छौँ है हामी। यो हस्पिटालिटी बिजनेस चाहिँ केसँग रिलेटेड छ? सर्भिससँग रिलेटेड छ। राम्रो सर्भिस दियो, राम्रो केयर दियो, राम्रो बिहेभियर गर्यो भने यो बिजनेस राम्ररी बन्छ। इभन हाँसेर पनि, इभन स्माइल गरेर पनि बिजनेस गर्छ क्या होटल इन्डस्ट्री। राम्रो केयर गर्यो गेस्टलाई, सर्भिसेसहरू उनीहरूले रिक्वेस्ट गर्ने गरेको अनुसार सर्भिसेस दियो, त्यसबाट धेरैभन्दा धेरै पैसा कमाउँछ। होटेल इन्डस्ट्री र हस्पिटालिटी इन्डस्ट्री मात्र यस्तो इन्डस्ट्री हो जुन चाहिँ वर्ल्डमै फास्ट ग्रोइङ इन्डस्ट्रीमा पर्छ। फास्ट ग्रोइङ इन्डस्ट्री भनेको त थाहा छ नि है, झन् झन् डेभलप हुँदै गएको इन्डस्ट्री, कहिले पनि नछुटिने, कहिले पनि ब्रेकडाउन नहुने इन्डस्ट्रीमा पर्छ। टाइम अनुसार चेन्जेस हुँदै अनुसार मोडर्नाइज हुन्छ नि, ग्लोबलाइजेसन अनुसार झन् झन् विकास हुँदै गएको इन्डस्ट्री हो। पहिला नन स्टार होटेल थियो भने अहिले होटलसम्म वर्ल्डमै फ्लो जुन चाहिँ हामीले किनेसम्म होटेल्सहरू फेसिलिटिजहरू दिन्छ है। Hospitality refers to warm welcome, receptions and coordinations of the guest र भिजिटर्स भन्छौँ। भिजिटर्स, गेस्टहरू। तपाईँहरू पनि कुनै कुनै होटेलमा घुम्न गयो अथवा सर्भिसेसहरू लिन जानुभयो भने पनि तपाईँहरूलाई वार्म welcome गर्छ, "Good morning ma'am, good morning sir," time अनुसार है। "How may I help you?" यो भनेकै एउटा रेस्पेक्ट हो कि। आउँदाखेरि पनि केयर नगर्ने, गुड मर्निङ पनि नभन्ने, स्माइलिङ पनि नगर्ने भनेको त्यो भनेको हस्पिटालिटीमा पर्दैन। त्यसले गर्दाखेरि के हो, नराम्रो इम्प्याक्ट गर्छ। ए, यो स्टाफ, यो होटेलको स्टाफहरू त के हुन्छ, स्माइल पनि गर्दैन, इभन हामी आउँदाखेरि पनि एउटा केही रियाक्सन पनि छैन, म अब यो होटेलमा जान्छु त अथवा कोही गेस्ट जान्छ त? जाँदैन नि। जसले राम्रो केयर गर्यो, welcome गर्यो, जसले ग्रिटिङ गर्यो अथवा जसले सर्भिस गर्दाखेरि होइन हल्का राम्ररी केयरिङ गरेर सर्भिस गर्यो, त्यो होटेलमा मान्छेहरूको फ्लो बढ्ने हो कि। तपाईँहरू पनि अब इभन आजभोलि कफी सप जानुहुन्छ, ढाबातिर जान्छ होइन धेरै मान्छेहरू, इभन रेस्टुरेन्ट, सानोतिनो रेस्टुरेन्ट अथवा कोही छन् होला स्टार क्याटेगोरीको होटेलतिर जानुहुन्छ। इभन तपाईँहरूलाई कसैले राम्ररी बिहेभ गर्यो, दुई शब्द राम्ररी बोल्यो भने तपाईँहरूले ए, यो होटेलको स्टाफहरू त राम्रो छ, पछि पनि म यही होटेलमा जान्छु नि, अथवा कोही साथीहरूलाई लग्दाखेरि म यही होटेलमा रिफर गर्छु नि होइन, त्यस्तो हुन्छन् कि। त्यही भएर वार्म welcome, respect, यो वेलकमिङ गर्ने, रिसेप्सनले welcome गर्नु पर्यो होइन, गेस्टहरूलाई, भिजिटर्सहरूलाई केयर गर्नु पर्यो। त्यसले गर्दाखेरि यो राम्रो बिहेभियर हुन्छ अथवा बिजनेस राम्रो चल्छ भन्छौँ हामी। Its characteristics are intangible, inseparable, heterogeneity and perishability and ownershipness. Intangibility भनेको छुन नमिल्ने, सर्भिसेस welcome गर्दाखेरि टच गर्न मिल्दैन अथवा राम्रो ग्रिटिङ्सहरू हामी छुन सक्दैनौँ। इन्सेपरेटेबिलिटी भनेको सेपरेट गर्न सकिँदैन कि, जहाँनिर सर्भिस प्रोभाइड गर्ने हो त्यहाँनिर गएर लिनुपर्छ। हस्पिटालिटी इन्डस्ट्रीको नेचर्स भनेकै यही हो, जहाँनिर सर्भिस दिने त्यहीँनिर गयो। म अब सेभेन स्टार होटेल जुन चाहिँ अब भनौँ न दुबईको एउटा बुर्ज अल अरबको एउटा होटेलको सर्भिसेस मलाई मन पर्यो, अब म नेपालमा त्यही सर्भिस पाउँछु भनेर पाउँछ त? पाउँदैन नि। त्यहीँ गएर, त्यही दुबईमै गएर सर्भिसेस लिनुपर्छ। त्यस्तो हो कि सेपरेट गर्न नमिल्ने। हेटेरोजेनिटी भनेको जहिले नै सेम पनि हुँदैन। कहिले आज म खुसी छु, राम्रो सर्भिस दिन्छ, भोलि म हल्का स्याड छु, त्योभन्दा कम सर्भिस दिन्छ होइन। नेचर पनि त्यही हो नि, कहिले पनि सेम नेचर हुँदैन। तिमीहरू मोमोको एउटा इक्जाम्पल दिँदाखेरि जहिले नि सेम टेस्ट हुन्छ? हुँदैन नि। जहिले नि सेम स्ट्रक्चर्स हुन्छ, सेम साइज हुन्छ? हुँदैन। चेन्ज हुन्छ क्या, टाइम अनुसार चेन्ज हुने हो हस्पिटालिटी इन्डस्ट्रीको नेचर्स पनि, क्यारेक्टर्स पनि है। पेरिसिबिलिटी भनेको स्टोर गर्न नमिल्ने।
हस्पिटालिटीको क्यारेक्टर्स भनेको कहिले स्टोर गर्न मिल्दैन, नेचर्स भनेको स्टोर गर्न मिल्दैन। जस्तै अघि भने वार्म welcome, कस्तो राम्रो नेपालको welcome गर्ने स्टाइल राम्रो छ भनेर स्टोर गर्न मिल्छ। अब म आफ्नो कन्ट्रीमा गएर फेरि यसलाई रिओपन गर्छु, म यहीँ पाउँछु भनेर चाहिँ कहिले पनि स्टोर गर्न मिल्दैन। सर्भिसेसहरू भयो, ग्रिटिङ्सहरू भयो होइन, फुड प्रडक्टमा चाहिँ स्टोर गर्न मिल्छ, तर त्यो पनि लङ टर्मसम्म स्टोर गर्न मिल्दैन। तर के हो, नेचर चाहिँ स्टोर गर्न मिल्दैन। तपाईँ आज खुसी हुनुहुन्छ, म भोलि पनि खुसी हुन्छु, पर्सि पनि खुसी हुन्छु भनेर त्यसलाई स्टोर गरिराख्न चाहिँ मिल्दैन। ओनरसिपनेस भन्छौँ अर्को क्यारेक्टर्स भनेको कस्तो, ओनरसिपनेस कहिले पनि चेन्ज हुँदैन। जस्तै होटेल इन्डस्ट्रीको ओनर जहिले पनि सेम हुन्छ। म 2 दिनको लागि यो होटेलमा बस्दैछु भने यो मेरो नामको रुम होइन, म अब यो रुम छोडेर जाँदिनँ भनेर चाहिँ बस्न पाउँदैन। ओनरसिपनेस कहिले नै चेन्ज हुँदैन है। यो एउटा हस्पिटालिटीको हामीमा हुनुपर्ने अथवा क्यारेक्टर्सहरू, गुणहरू, क्वालिटीहरू यी नै हुन्। यसमा के कन्फ्युज छ? अब अघिदेखि भने होटेल इन्डस्ट्री, हस्पिटालिटी इन्डस्ट्री मात्र हामी होटेल म्यानेजमेन्टको कोही अब स्टुडेन्ट्सहरू हुनुहुन्छ भने होटेल इन्डस्ट्री मात्र यस्तो इन्डस्ट्री हो जहाँनिर सबै सब्जेक्ट्सहरू पढ्न पर्छ है। इभन ट्राभल एन्ड टुरिज्म पनि पढ्न पर्छ। भोलि पर्सि तपाईँहरूले होटेल म्यानेजमेन्टमा ब्याचलर गर्नुभयो भने इभन इन्जिनियरिङ पढ्नुपर्छ, फुड साइन्स पढ्नुपर्छ, बेसिक मात्र होइन, धेरै भास्टली त होइन, बेसिक आफूलाई अब इन्जिनियरिङमा कुनै प्रब्लम्सहरू पऱ्यो भने कसरी म्यानेज गर्ने, यिनीहरू चाहिँ पढ्नुपर्छ है। अब होटेल भनेको के हो त? होटेल भनेको यस्तो ठाउँ हो जहाँनिर फुड र बेभरेजहरू, बेभरेज भनेको थाहा छ है, ड्रिङ्क्सहरू प्रोभाइड गर्ने ठाउँलाई प्रोभाइड गर्नेलाई चाहिँ बेभरेज भन्छौँ। अल्कोहोलिक पनि हुनसक्छ, नन अल्कोहोलिक पनि हुनसक्छ। होटेलमा फुड बेभरेजहरू दिन्छ। एकोमोडेसन, अघि भने नि एकोमोडेसन भनेको एउटा हाम्रो होटेल म्यानेजमेन्टको एउटा टर्म्स हो, जुन चाहिँ यो लजिङलाई, रुमहरूलाई एकोमोडेसन भन्छौँ। Hotel may be defined as establishment whose primary business is to provide lodging facilities for the general public भनेको छ। जेनरल पब्लिक जो पनि हुन सक्छ, जसले पैसा तिर्न सक्छ उसलाई सर्भिसेस दिने ठाउँलाई चाहिँ हामी होटेल भन्छौँ। पैसा नतिरिकन आउनेलाई चाहिँ हामी छिराउँदैन। किन? यो होटेल म्यानेजमेन्ट अथवा होटेल इन्डस्ट्री, हस्पिटालिटी इन्डस्ट्री भनेको जोसँग पैसा छ ऊ आऊ, welcome गर्छ, जोसँग पैसा छैन उसलाई चाहिँ हामी के गर्छौँ, छिराउँदैन। किन? यो भनेको सानो लगानीमा खोलिने होटेल होइन। इभन स्टार क्याटेगोरीको हामी अब होटेल म्यानेजमेन्टको भनेको नन स्टार यो सानो रेस्टुरेन्टको इमेजिन गर्दैनौँ, हामी ठुल्ठुलो स्टार लग्जरियस होटेल्सहरूको इमेजिन गर्छौँ। जस्तै यो 7 स्टार होटेल, यिनीहरू चाहिँ के हो, लग्जरियस। यो भनेको सितैमा ओपन भएको, रन भएको होटेलहरू हो त होइन नि। यसलाई कति धेरै पैसा चाहिएको। अब यो सबै रिकभर गर्नुको लागि त के गर्नु पर्यो, सेल्स गर्नु पर्यो होइन। त्यही भएर पैसा तिरेर, पैसा दिएर हामी सेल्स गर्छौँ। प्राइमेरी बिजनेस भनेको टु अर्न the profit. यसको मेन टार्गेट भनेको धेरैभन्दा धेरै पैसा कमाउने हो। कसरी कमाउने हो? लजिङ प्रोभाइड गरेर, लजिङ भनेको रुमहरू प्रोभाइड गरेर, जहाँनिर सेल्टर्सहरू भन्छ होइन, सेल्टर्स प्रोभाइड गरेर, फुडहरू बेभरेजहरू प्रोभाइड गरेर, डिफ्रेन्ट फेसिलिटिजहरू प्रोभाइड गरेर, सर्भिसेसहरू दिएर चाहिँ पैसा कमाउने ठाउँलाई हामी होटेल भन्छौँ है। Available facility service. Normally काम गर्ने पर्सन्स भनेको यतिकै काम गर्न आएको होइन, पैसा तिरेर नै आउने हो, पैसा दिनुपर्छ भनौँ न होइन, उनीहरूलाई स्यालेरी दिनुपर्छ। त्यही भएर के हुनु, यिनीहरू पनि काम गर्न लायक राखिने हो। Bell and the door attendant सर्भिसहरू, लन्ड्री एन्ड भ्यालेट सर्भिसहरू, यिनीहरू सबै के हो, सर्भिसेसहरू चाहिँ गेस्टहरूलाई प्रोभाइड गर्छ उनीहरूको रिक्वेस्ट अनुसार है, गेस्टको रिक्वेस्ट अनुसार यिनीहरू प्रोभाइड गर्ने हो। अब bell and door attendant service भन्छौँ नि हामीले इभन टेलिभिजन्सहरूतिर पनि वाच गरेको होला होइन, मुभिजहरूतिर के गर्छौँ भन्दाखेरि यो गेस्टहरू जुन चाहिँ भिआइपी गेस्टहरू, ल यो रिच पिपुल गेस्टहरू, इभन सानो लेडिज अथवा जेन्ट्सहरू जोसुकै होस्, सानो आफ्नो ह्यान्ड क्यारी ब्याग पनि अरू पर्सन जुन चाहिँ स्टाफहरू, होटेलको स्टाफहरूलाई क्यारी गर्न दिन्छ होइन, त्यो क्यारी गरेको बापत उनीहरूलाई पैसा दिन्छ। फेरि त्यति साह्रो, त्यति सानो एउटा क्यारी गर्नलाई पनि उनीहरूलाई मन पर्दैन कि, अथवा भनौँ न उनीहरू अरूको सपोर्टमा क्यारी गर्छ है। त्यो भनेको एउटा लग्जरियस हो, एउटा सोख हो। पैसा भएकोसँग सोख हुनु भनेको नेचुरलै हो होइन। त्यही भएर यिनीहरू भनेको लग्जरियस, होटेल भनेको एउटा लग्जरियस ठाउँ हो भन्छौँ। लन्ड्री भनेको अब जस्तै लन्ड्री भनेको कस्तो भन्दाखेरि लन्ड्री भनेको क्लिनिङ गर्ने ठाउँ, लिनियनहरू कपडाहरू क्लिन गर्ने ठाउँलाई लन्ड्री भन्छ। इभन गेस्टको युनिफर्महरू होइन, लुगाहरू सबै क्लिन गर्ने लन्ड्रीमा हो। भ्यालेट सर्भिस भनेको कस्तो भन्दाखेरि एउटा कारमा प्रोभाइड गर्ने सर्भिस जुन चाहिँ यो के भन्छ लगेजहरू रिसिभ गर्ने होइन, डेलिभर गर्ने, यिनीहरूलाई चाहिँ लगेज भनेको उनीहरूको ब्यागहरू भन्छौँ होइन। ब्यागहरू, ह्यान्ड क्यारी ब्यागहरू अथवा उनीहरूको सुटकेसहरू सबै एरेन्ज गर्नेलाई भ्यालेट सर्भिस भन्छौँ भने अर्को भ्यालेट सर्भिस भनेको के हो भन्दाखेरि हाउसकिपिङमा जुन चाहिँ गेस्टहरूको युनिफर्महरू क्लिन गर्नुपर्छ भने त्यो क्यारी गरेर लन्ड्रीसम्म पुर्याइदिने, लन्ड्रीबाट उनीहरूको युनिफर्म फेरि रुमसम्म प्रोभाइड गर्नेलाई चाहिँ भ्यालेट सर्भिस भन्छौँ होइन। यो सबै वेल आइरन भएको, वेल क्लिन भएको, दागहरू सबै रिमुभ भएको, यिनीहरू सबै के हो, सर्भिसेसहरू प्रोभाइड गर्नुपर्छ। होटेल इन्डस्ट्रीमा यसरी चाहिँ सर्भिसेसहरू प्रोभाइड गर्छ भन्छौँ। अब होटेलको फुल फर्म के हो त? Hospitality organizations of tourism activities, eating and lodging भन्छौँ। हस्पिटालिटी अघि भने वार्म welcome गर्नु, अर्गनाइजेसन्स ओ भनेको अर्गनाइजेसन सबैलाई म्यानेज गर्ने, टी भनेको टुरिज्म एक्टिभिटिज, गेस्ट भनेपछि प्रायः टुरिस्टहरू हुन्छ है, जुन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्नेलाई चाहिँ हामी टुरिस्ट भन्छौँ। फेरि अब सर्टेन आवरको लागि मुभ गर्नेलाई चाहिँ टुरिस्ट होइन, काम गर्नको लागि मुभ गर्नेलाई चाहिँ टुरिस्ट भन्दैन है। तपाईँहरूले अब याद गर्नुभएको होला, कोही दुबईमा काम गर्न जान्छ, कोही अब सर्टेन भिलेजहरूतिर होइन टाउनतिर काम गर्न जान्छ, उनीहरू चाहिँ टुरिस्ट होइन। काम गर्न बाहेक जुन चाहिँ लेजर पर्पोज, लग्जरियस पर्पोज अथवा घुम्नको लागि होस्, कुनै के भन्छ नलेजको लागि होस्, एजुकेसनल भन्दा एजुकेसनल नलेजको लागि होस्, एक वर्षभन्दा कम हुनुपर्छ। एक वर्षभन्दा कम र 24 घन्टाभन्दा बढी घुम्ने पर्सन्सहरूलाई चाहिँ हामी टुरिस्ट भन्छौँ है। Tourism is the movement of people from one place to another place more than 24 hour and less than a year भन्छ। एक वर्षभन्दा कम र 24 घन्टाभन्दा बढी घुम्ने पर्सनलाई चाहिँ हामी टुरिस्ट भन्छौँ। यसमा रिलेटेड सबै एक्टिभिटिजलाई चाहिँ हामी के भन्छौँ? टुरिज्म एक्टिभिटिज भन्छौँ। अब जस्तै अस्ति युरो क्लब गयो होइन, युरो कप गयो, यो भनेको अब त्यसमा पार्टिसिपेट भएको जुन चाहिँ खेलाडीहरू पनि टुरिस्ट हो, किन उनीहरू एक वर्षभन्दा कम मुभमेन्ट भयो होइन, बस्न गयो, त्यो 24 घन्टाबाट बढी बस्यो, त्यसमा हेर्न जाने दर्शकहरू पनि टुरिस्ट हो है। अर्को भनेको रिलिजियस पर्पोजको लागि घुम्न जाने, यिनीहरू सबै टुरिस्टमा पर्छ। इटिङ ह्याबिट्स, इटिङ त हुन्छ, फुड एन्ड बेभरेजहरू प्रोभाइड गर्छ। एल फर लजिङ, लजिङ अघि रुमहरू होइन, खाने बस्ने, खाने घुम्ने रमाइलो गर्ने, तर कहाँ बस्ने, रुममा बस्ने, यिनीहरू सबै भएको ठाउँलाई, यसलाई सबै म्यानेज गर्ने ठाउँलाई चाहिँ हामी के भन्छौँ? होटेल भन्छौँ। यो एउटा 7 स्टार होटेल दुबईको जुन चाहिँ ओसनको बिचमा भएको होटेल हो। इभन you can't imagine कि एउटा रुमको प्राइस कति पर्छ। एनी can guess? Guess गर्न सक्छौ कसैले एउटा रुमको कति पर्छ होला यसको? एउटा रुम, जस्ट रुम मात्र है, फुड बेभरेज बाहेक रुम मात्र पर नाइट 30 युरोपियन डलर्समा 30,000 युरोपियन डलर पर्छ एउटा रुम मात्र। अब कति कमाउँछ होला, कति महँगो होटेल होला। इभन फुड र बेभरेज त छुट्टै हुने भयो। क्यारेक्टरिस्टिक्स अफ होटेल इन्डस्ट्री नि हामी फर्स्टमा यो हेरौँ है। Why can I get अथवा where can I get job once I finish my study or degree भन्छ। मैले होटेल म्यानेजमेन्ट पढिसकेपछि अथवा मैले आफ्नो डिग्री क्लियर गरिसकेपछि, जुनसुकै होस्, 12 होस् है अथवा ब्याचलर होस्, मैले कम्प्लिट गरिसकेपछि मैले होटेल इन्डस्ट्रीमा कहाँ कस्तो जबहरू पाउँछ त?
जस्तै it can be normally hotel इन्डस्ट्रीमा होइन, अरू भन्दा नि अरू अब जस्तै ब्याङ्कहरूमा बिबिए गरेको अथवा ट्रेनिङ गरेको भन्दा नि होइन, तर नर्मली होटेल इन्डस्ट्रीमा जस्तो सुकै मान्छेहरू पनि छिर्न मिल्छ, जस्तो सुकै मान्छेहरू है। फेरि एजुकेसन नभएको भनेको होइन कि एजुकेसन भएको, तर एजुकेसन नभएको पनि ट्रेनिङहरू भएको पनि हामी छिर्न मिल्छ होटेल इन्डस्ट्रीमा, तर लेभल अनुसार फरक पर्ने हो। It can be categorized into the different group, जस्तै large group of hotel industry, large group जस्तै हजुर भन्नुहोस् के भयो, के भन्न लाग्नु भएको? ओके, के भन्न लाग्नु भएको छैन भने म फेरि सुरु गर्छु है। Large group of hotel industry, अब लार्ज ग्रुप भनेको कस्तो लार्ज हो त? धेरै नै ठुल्ठुलो 5 star hotel, 7 star hotel होइन, यिनीहरू सबै लार्ज ग्रुपमा पर्छ। एउटा होटेलमा कतिवटा रुम हुन्छ? नर्मली हामी सोध्छौँ नि 10 12वटा 15वटा कतिवटा हुन्छ रुम। एउटा रुममा 3000, 2000, 3000 रुमहरू हुन्छन्। यो फेरि ठाउँ अनुसार फरक पर्छ है। फेरि हाम्रो नेपालको कन्सेप्टमा भनेको होइन, वर्ल्डकै कुरा गरिरहेछौँ हामी। काम परिसकेपछि नेपालमा मात्र होइन, सबै विश्वमा सबै ठुल्ठुलो होटेलको इमेजिन गर्छौँ, जहाँनिर हामी राम्रो काम पाउँछौँ अथवा राम्रो सर्भिसेसहरू दिन सक्ने ठाउँहरू, इभन आफूले पनि रन गर्न सक्छौँ, इभन अरूको होटेलमा पनि हामीले राम्रो पोस्टमा काम गर्न पाउँछौँ है। ऱ्याडिसन होटेल तपाईँहरूले सुन्नु भएको होला, इभन यो एउटा इन्टरनेसनल चेन होटेल हो, बाहिरको इन्टरनेसनल चेन होटेल है। Sheraton hotel, Sheraton, Marriott hotel, Taj hotel, अर्को Oberoi group of hotel, Hilton hotel, Holiday Inn, यिनीहरू सबै के हो? ठुल्ठुलो होटेलहरू हुन् लार्ज ग्रुपको। यहाँनिर हामी काम गर्न पाउँछौँ होटेल म्यानेजमेन्ट पढेर, इभन अरू ट्रेनिङहरू लिएर। यो हिल्टन होटेल, होलिडे इन भनेको वर्ल्डको लार्जेस्ट होटेलमा पर्छ। ऱ्याडिसन होटेल। अब अरू ठाउँमा पनि इभन हामी काम गर्न सक्छौँ, होटेलमा मात्र पर्छ भन्ने छैन। इभन रेस्टुरेन्ट, इन्टरनेसनल चेन रेस्टुरेन्ट्सहरू छन्, जस्तै thank God it's Friday, यो एउटा ठुलो इन्टरनेसनल्ली नै अरू कन्ट्रीबाट आएको होटेल हो, इभन हाम्रो कन्ट्रीमा पनि छन् होइन। Richmond, the bakery cafe, Nanglo cafe, यिनीहरू सबै के हो? इन्टरनेसनल चेन होटेलहरू हुन्, जहाँनिर हामीले काम गर्न सक्छौँ। Fast food chain hotel, fast फुड्सहरू जस्तै McDonald, Pizza Hut, Hot Bread, even KFC, यिनीहरू सबै के हो? फास्ट फुड चेन होटेलहरू हुन्। इभन हामी रिसोर्टहरूमा काम गर्न सक्छौँ, Phulbari resort, Dwarika's resort, Gokarna resort, Chitwan village resort, Mystic Mountain, यो नेपालको हो है, नेपालको रिसोर्ट्सहरू। इभन यहाँनिर पनि यो रिसोर्ट होटेल भनेको स्टार क्याटेगोरीमै पर्नेहरू हुन् है, जहाँनिर इभन अब हामीले कस्तो काम पाउँछौँ त अथवा के कस्तो काम गर्न सक्छौँ, किचनमा पनि काम गर्न सक्छौँ, इभन फ्रन्ट अफिसमा पनि काम गर्न सक्छौँ, इभन फुड एन्ड बेभरेज सर्भिसमा पनि काम गर्न सक्छौँ, इभन केमा हो हाउसकिपिङमा पनि काम गर्न सक्छौँ। यो त हामीले बेसिकली थाहा पाउने कामहरू हुन्। अब जस्तै तपाईँहरूले कोही म्यानेजमेन्ट पढेर, बिबिएस पढेर, बिबिए पढेर ब्याङ्किङ सेक्टर्सहरू अथवा फाइनेन्स पढेर जानु भएको छन् भने इभन उनीहरूले पनि काम गर्न सक्छ। जुन चाहिँ होटेल भनेको अब प्रफिट एन्ड लस क्यालकुलेट गर्नु पर्यो, सबै फाइनेन्सियल स्ट्रक्चर्सहरू क्यालकुलेट गर्नु पर्यो, उनीहरूले पनि काम गर्न पाउँछ। इभन सिएहरूले पनि काम गर्नु पाउँछ, सिए अडिटर्सहरू होइन, अडिटर्सहरूले पनि काम पाउँछ। इभन इन्जिनियरिङ साइन्स पढेर इन्जिनियरिङ भएर आउँछ, इन्जिनियरहरूले पनि काम पाउँछ। तर सबै ओभरअललाई अब कोही म्यानेजमेन्ट एडमिनिस्ट्रेसन्स भएर इभन म म्यानेजर बन्छु, सबै ओभरअल म्यानेजिङ डाइरेक्टर्स भएर काम गर्छु भने पनि त्यो पनि राम्रो हो।
होइन? जोसँग क्वालिफिकेसन छ, जोसँग धेरै नलेज छ, एक्सपिरियन्स छ, ऊ माथि राइज हुँदै माथि ठुलो पोस्टमा पुग्ने हो है। इभन क्लबहरूतिर काम गर्न सक्छौँ। यो क्लब भनेको सानतिनो क्लब भनेको होइन है। जस्तै यहाँनिर हाम्रो भक्तपुरतिर हुने सानो सानो क्लब होइन, इभन ठुल्ठुलो लग्जरियस क्लबहरू हुन् जहाँनिर सबै म्यानेजमेन्ट गर्नुपर्छ। Sam's Bar, Irish Pub, Purple Jars, Rock Bar, Sichuan Lounge and Bar, Buddha Bar, Club Deja Vu, Club OMG, यिनीहरू सबै फेमस, इन्टरनेसनल फेमस क्लब्सहरू हुन् है, जहाँनिर अब लग्जरियस फेसिलिटिजहरू, इभन सर्भिसेसहरू प्रोभाइड गर्छ। इभन एउटा सानो इन्ट्रीको लागि पनि कति धेरै पैसा चाहिन्छ। Even you can open the club too. Job मात्र होइन कि आफूले पनि ओपन गर्न सक्छौँ है। ओपन गरेर यसरी चाहिँ कन्सेप्ट, नयाँ नयाँ कन्सेप्टहरू राखेर चाहिँ आफूले पनि क्लबहरू रन गर्न सक्छौँ। Merchant navy and the cruise सिपहरू, क्रुजहरूतिर यिनीहरूलाई चाहिँ क्रुज भन्छ, सिपहरू, ठुल्ठुलो क्रुज जहाजहरू। यसलाई चाहिँ फ्लोटेल होटेल भन्छौँ। एक ठाउँबाट अर्को ठाउँमा मुभ भइरहेको छ, यस्तोमा पनि हामी काम पाउन सक्छौँ। अब यस्तोमा काम पाउने भनेको अघि भने नि, जेसुकै क्यासिनोमा काम गर्न सक्छौँ होइन। इभन यस्तोमा पनि हेलिप्याडहरू हुन्छ, एयरलाइन्समा काम गर्न सक्छौँ। इभन यस्तोमा अब के हुन्छ, सर्भिसेसहरू हुन्छ, किचन्सहरू हुन्छ, हाउसकिपिङ, फ्रन्ट अफिस हुन्छ, इभन एडमिनिस्ट्रेसन्सहरू हुन्छ। यिनीहरू सबैमा हामीले काम गर्न सक्छौँ। Carnival Cruise Line, Celebrity Cruise, Costa Cruise, Cunard Lines, Disney Cruise Lines, Holland America Line, अर्को MSC cruise, Norwegian cruise, यिनीहरू सबै के हो, नर्वागान, यिनीहरू सबै फेमस क्रुजहरू हुन् है, ठुल्ठुलो जहाजहरू। यिनीहरूमा पनि हामीले काम गर्न सक्छौँ होटल म्यानेजमेन्ट पढेर। इभन अब नपढिकन जानेहरू, अथवा नपढिकन भनेको अब मैले 12 पास गरेँ, अब म एयरलाइन्सतिर के भन्छ यो होटेलतिर जान्छु भन्ने हुन्छ नि, यिनीहरू पनि जान सक्छौँ। तर के हुन्छ, उनीहरूलाई चान्सेस चाहिँ कम हुन्छ। जो चाहिँ ब्याचलर पढेर, जो चाहिँ होटल म्यानेजमेन्टमा डिग्री गरेर जान्छ, उनीहरूलाई धेरै अफरहरू, धेरै के भन्छ भ्याकेन्सीहरू, उनीहरूको लागि धेरै भ्याकेन्सीहरू रन भइरहेका हुन्छन् होइन। त्यही भएर होटल म्यानेजमेन्ट पढेर जाने र नपढिकन जानेहरूलाई चाहिँ धेरै नै चेन्जेसहरू हुन्छ। नपढिकन जानेको पोस्टहरू बढ्दैन, पढेर जानेको पोस्ट चाँडै बढ्छ। जस्तै फर इक्जाम्पल, पढेर जानेको 3 महिनाको एकचोटि पोस्ट बढ्छ भने नपढिकन जानेहरूको चाहिँ पोस्ट बढ्न 2 वर्ष 3 वर्ष त्यस्तो लाग्छ क्या। त्यही भएर प्रायः होटल म्यानेजमेन्ट बिएचएम गरेको, होटल म्यानेजमेन्ट रिलेटेड स्टुडेन्ट्सहरू अथवा होटल ब्याकग्राउन्डको चाहिन्छ भनेर भ्याकेन्सी एनाउन्स गर्छ नि होइन। यिनीहरू पनि हुन् जसको चाहिँ राम्रो स्पिकिङ कम्युनिकेसन गर्ने छन्, अथवा जो चाहिँ कम्युनिकेसन राम्रो भएन भने पनि इभन you can increase होइन, प्र्याक्टिस गर्दाखेरि राम्रो हुन्छ, they can apply. यस्तो चाहिँ कामहरू हुन्छन्। अब अर्को भनेको hospital catering and administration. Even क्रुजमा, होटेलमा भन्दा नि हस्पिटलहरूमा पनि काम पाउँछ कि। इभन एडमिनिस्ट्रेसन्स, होटेललाई सबै होटेल के भन्छ होटेल हस्पिटल इन्डस्ट्री अथवा हस्पिटल सेक्टर्सलाई सबै म्यानेज गर्ने भनेको काम हो। कसरी काम गर्ने, डक्टर्सहरूको के भन्छ ड्युटी रोस्टर्स बनाइदिने, सबैको सबै चाहिँ कसले गर्छ, एडमिनिस्ट्रेसन्सले गर्छ। इभन होटल म्यानेजमेन्ट पढेर पनि you can apply in administrations, यदि काम राम्रो काम पोस्टहरूमा पाउने भए। अर्को भनेको होटेलमा क्याटरिङहरू हुन्छ, क्यान्टिन्सहरू हुन्छ होइन, बिरामीको लागि इभन डाइटहरू मेन्टेन गर्नुपर्छ, के कस्तो बिरामीलाई कस्तो फुडहरू प्रोभाइड गर्ने, यो सबै चेक गरेर फुडहरू प्रोभाइड गर्छौँ। नेपालको कन्सेप्ट, नेपालको हामी कुरा गरेको होइन, वर्ल्डकै जहाँनिर जति विकास हुँदै गयो त्यसरी नै फुडहरू सर्भिसेसहरू दिने चेन्ज हुँदै जान्छन् है। Even you can You can't imagine guys, होइन, कस्तो सर्भिसेसहरू होटेलमा, के भन्छ यो होटेलमा भन्दा नि राम्रो हस्पिटलमा सर्भिसेसहरू दिन्छ, स्टाफहरूलाई होस्, बिरामीलाई होस्, जोसुकैलाई होस्, सर्भिसेसहरू। उनीहरूको डाइट चाहिँ पुरै मेन्टेन गर्नुपर्छ। त्यही भएर हामीले अघि मैले भनेँ नि, ब्याचलर इन होटेल म्यानेजमेन्ट पढ्नुभयो भने फुड साइन्स पढ्नुपर्छ। किन? यसरी फुडहरू चेक गर्नको लागि कति माइक्रो अर्ग्यानिजम्सहरू हुन्छ, कसरी फुड स्टोर गर्ने हो, कस्तो बिरामीलाई, अथवा बिरामी भनेको हस्पिटलमा मात्र हुन्छ भन्ने छैन, इभन होटेलमा पनि कोही कोही बिरामीहरू आउँछ फुडहरू सर्भिसेसहरू लिनको लागि, होटेलको रुममा बिरामी परिदिन्छ। अब उनीहरूलाई अब यो होटेल छोडेर जाऊ त भन्न मिल्दैन होइन, त्यही अनुसार फुडहरू प्रोभाइड गर्नु पर्यो, सर्भिसेसहरू प्रोभाइड गर्नु पर्यो, उनीहरूलाई एक्स्ट्रा केयरहरू गर्नु पर्यो। त्यसले गर्दाखेरि इभन उनीहरू रिकभर भइसकेपछि आफ्नो ठाउँमा जाँदाखेरि they can explain the about the hotel services कि यो होटेलमा जाँदाखेरि यस्तो सर्भिसेसहरू दिएको, राम्रो केयर गर्दो रहेछ, तपाईँहरू पनि यो होटेलमा जानुहोस् भनेर they will refer होइन to other friends, relatives. Even you can apply in the government related job, जस्तै ट्रेन रेलहरू भयो, रेलहरूमा पनि यस्तो सर्भिसेसहरू हामी होस्ट भन्छौँ, एयर होस्टेस भन्छौँ नि होइन, त्यसरी नै रेल होस्टेसहरू हुन्छन् जहाँनिर चाहिँ राम्रो केयरहरू दिन्छ, राम्रो सर्भिसेसहरू दिन्छ। हामी रेल ट्रेन भनेपछि हामीले प्राय देखिराख्ने इमेजिन्समा आउने भनेको इन्डियाको जुन चाहिँ झुन्डेर जाने, पुरै एकअर्कालाई यो के भन्छ कुटेर लुटेर जाने, यस्तोमा चाहिँ इमेजिन गर्दैन। हामी लग्जरियस रेलहरूको इमेजिन गर्छौँ। इभन के हुन्छ यस्तोमा चाहिँ राम्रो सर्भिसेसहरू, राम्रो केयरहरू दिन्छ, फुड एन्ड बेभरेजहरूको फेसिलिटिजहरू प्रोभाइड गर्छ। यसमा किचन्सहरू हुन्छ होइन, किचनमा चाहिँ अब गेस्टको रिक्वेस्ट अनुसार धेरै मेनुहरू त हुँदैन होइन, सर्टेन मेन्युहरू हुन्छ, सर्टेन अप्सन्सहरू हुन्छ। त्यो अप्सनमा चाहिँ गेस्टले रिक्वेस्ट गरेको अप्सनमा चाहिँ उनीहरूलाई सर्भिस दिनपर्छ है, राम्रो सर्भिसेसहरू दियो। यस्तोमा पनि हामी जब गर्न सक्छौँ। जब भनेको अब कस्तो जब भनेको अब सर्भिसै गर्नुपर्छ भन्ने छैन, अघि भने नि एडमिनिस्ट्रेसन काम पाउन सक्छौँ, इभन सेफको काम पाउन सक्छौँ, हेड सेफहरूको होइन, म्यानेजमेन्टको काम पाउन सक्छौँ, काम गर्न सक्छौँ, ओभरअल हेर्ने सब सुपरभाइजर्सको काम गर्न सक्छौँ, ठिक छ। यो सबैलाई म्यानेज गर्ने म्यानेजमेन्टको काम गर्न सक्छौँ भने। अर्को भनेको आर्म फोर्स क्याटरिङमा पनि हामीले एप्लाई गर्न सक्छौँ। यो पनि एउटा गभर्मेन्ट रिलेटेड जबै हो, आर्म फोर्स होइन। जस्तै आर्म फोर्समा के हुन्छ, यो स्टाफहरूलाई, आर्मी क्याप्टेन्सहरूलाई अथवा गभर्मेन्ट रिलेटेड पर्सन्सहरू जुन चाहिँ यहाँनिर भिजिट गर्न आउनेहरूलाई, उनीहरूलाई पनि राम्रो सर्भिसेसहरू दिन सक्नु पर्यो। राम्रो अब जस्तै हामी होटल म्यानेजमेन्ट पढेर गएको छ, अब हामीलाई धेरै नलेजहरू हुन्छ नि होइन, एक्सपिरियन्स हुन्छ, त्यसले गर्दाखेरि के कस्तो सर्भिसेसहरू दिनुपर्छ भन्ने थाहा हुन्छ। त्यही भएर चेन्जेस गर्दै गयो, राम्रो सर्भिसेस दियो भने कसले राम्रो सर्भिसेस दिन्छ उसलाई चाहिँ काम दिने हो, उसले चाहिँ खोल्न पाउने हो। क्याटरिङहरूतिर पनि काम गर्न सक्छौँ। टुरिज्म बोर्ड, टुरिज्म बोर्ड भनेको टुरिज्म रिलेटेड जुन चाहिँ गभर्मेन्ट अर्गनाइजेसन नै हो, यसमा टुरिज्म सबै टुरिस्टहरूको अथवा टुरिज्म रिलेटेड एक्टिभिटिजहरू चाहिँ यहाँनिर इन्ट्री गर्नुपर्छ। यसको permission without the tourism, Nepal tourism board के पनि टुरिज्म रिलेटेड एक्टिभिटिजहरू गर्न पाउँदैन। टुरिज्म यो नेपाल टुरिज्म बोर्डले अब टुरिस्टहरूलाई आउन पाउँदैन, टुरिस्टहरूलाई यति यहाँनिर काउन्टरहरूमा खोलिरहेको हुन्छ नि, यति चार्जेसहरू गर्नुपर्छ भनेर उनीहरूले सबै पब्लिस गर्ने, रुल्स एन्ड रेगुलेसन्सहरू बनाउने, यो ठाउँ भिजिट गर्न पाउने, यो ठाउँ भिजिट गर्न नपाउने सबै टुरिज्म बोर्डले गर्छ। Even hotel industry, hospitality industry पढेर टुरिज्म बोर्डमा पनि हामीले राम्रो काम पाउन सक्छौँ है। अघि भने नि होटेल हस्पिटालिटी इन्डस्ट्री अथवा होटेल इन्डस्ट्री मात्रै यस्तो इन्डस्ट्री हो जहाँनिर सबै सब्जेक्ट पढ्नुपर्छ, इभन टुरिज्म इन्डस्ट्री पनि पढ्नुपर्छ कि यसमा। ब्याङ्कहरूतिर पनि हामीले काम गर्न सक्छौँ। ब्याङ्क हामीले यहाँ माछापुच्छ्रे ब्याङ्क, एनएमबी हिमालयन, यसको होइन ठुलो इन्टरनेसनल ब्याङ्कहरू वर्ल्डकै, त्यस्तोमा पनि काम गर्न पाउँछौँ होइन, जहाँनिर चाहिँ यस्तो लग्जरियस सर्भिसेसहरू दिन्छ, सर्भिसहरूलाई हो, यो स्टाफहरूलाई होस् अथवा अरू पर्सन जुन चाहिँ हामी भिजिटर त नभनौँ, कस्टमर्स भनेको होइन कि ठुल्ठुलो म्यानेजमेन्ट टिमहरूलाई चाहिँ यसरी सर्भिसेसहरू दिन्छ ब्याङ्कहरूमा पनि। यस्तोमा पनि हामीले राम्रो क्याटरिङ खोल्न सक्यो भने धेरै प्रफिट अर्न गर्छ। ठिक छ? यतिमा के कन्फ्युज छ हजुरहरूलाई?
No, ma'am.
हजुर, के भन्नुभएको?
छैन म्याम।
सबैलाई अघि भने नि मैले, होटेल म्यानेजमेन्ट मात्र पढ्नुपर्छ भन्ने छैन कि अथवा होटेल म्यानेजमेन्टको स्टुडेन्टले मात्र यिनीहरू थाहा पाउनुपर्छ भन्ने छैन। क्यान्टिन कसले खोल्छ, राम्रो क्यान्टिन अथवा राम्रो क्यान्टिनको फेसिलिटिजहरू होटेल म्यानेजमेन्टको स्टुडेन्ट्सले प्रोभाइड गर्न सक्छ भनेर हामी इमेजिन गर्न सक्छौँ, होइन? किन उनीहरूले धेरै एक्सपिरियन्स गरेको हुन्छ, धेरै सिकेको हुन्छ, त्यही भएर उनीहरूलाई धेरै चान्सेसहरू दिन्छ। इभन क्यान्टिन्सहरू भयो, फुड एन्ड बेभरेजहरू सर्भिस गर्ने, यिनीहरू सबै होटेलमै पर्छ, होटेल रिलेटेड सेक्सन्समै पर्छ है। ठिक छ? कसैलाई केही कन्फ्युज छैन? केही सोध्नु पर्ने, कन्फ्युज भन्दा नि कसैलाई केही म्याम यस्तो यो के हो यसरी चाहिँ सोध्नु पर्ने केही छ? कोही जान्ने इच्छा भएको about hotel industry, hotel management, कोही कसैलाई? Hello guys.
Ashish ma'am.
हजुर।
के अरे, हामीलाई यो सब्जेक्टमा अनि होटेल भिजिट गराउँदाखेरि चाहिँ कस्तो के हुन्छ, एकचोटि भनिदिनु।
होटेल भिजिटहरू हुन्छ है। होटेल म्यानेजमेन्टमा यो के भन्छ, होटेल भिजिटहरू हुन्छ, तपाईँहरूको ट्रेनिङहरू हुन्छ है। जस्तै यो यसमा देखिरहनु भएको छ होला, ट्रेनिङ भिजिटमा चाहिँ अब जस्तै हामीले यो के भन्छ, तपाईँहरूको दाईहरूको यहाँनिर यस्तो प्र्याक्टिकल्सहरू, यो ट्रेनिङहरू गरेको बेलामा हो, कसरी सर्भिस गर्ने हो, होइन, कसरी गेस्टहरू आउँदाखेरि कसरी welcome गर्ने, उनीहरू होटेल भिजिटमा पनि देखाउँछ कि है। इभन सबै डिपार्टमेन्टहरू, होटेलमा हुने सबै डिपार्टमेन्टहरू उनीहरूले देखाउँछ। किन हामीले त अब कस्तो कस्तो डिपार्टमेन्ट हुन्छ भनेर इमेजिन गर्दाखेरि हामीले भ्याउँदैन कि, किन नदेखिकन हामीले इमेजिन गर्न पनि सक्दैनौँ यस्तो हुँदो रहेछ भनेर है। इभन यो अब जस्तै होटेलमा कस्तो कस्तो सर्भिसेसहरू प्रोभाइड गर्ने, यो सबै देखाउँछ। फ्रन्ट अफिसको एक्टिभिटिजहरू कसरी काम गर्ने हो, कसरी गेस्टलाई welcome गर्ने हो, यिनीहरू पनि देखाउँछ। किचनहरू देखाउँछ, होइन? किचन पनि कति टाइप्सको हुन्छ, धेरै टाइप्सको हुन्छ क्या किचनमा। किचन पनि अब कस्तो कस्तो हुन्छ, यिनीहरू देखाउँछ। अर्को भनेको अघि भने रेस्टुरेन्ट्सहरू भयो, होइन, हाउस होटेल्सहरूको रुमहरू देखाउँछ। रुममा पनि धेरै टाइप्सको रुमहरू हुन्छन्, कसरी बेड मेकिङ गर्ने, कसरी क्लिन गर्ने, यिनीहरू पनि देखाउँछ है। इभन अरू भनेको अब जस्तै यो के भन्छ, पब्लिक एरियाहरू, होइन, अर्को भनेको बिजनेस सेन्टर्सहरू, ब्याङ्केट हलहरू, यिनीहरू सबै देखाउँछ। राम्ररी नै हामीले सिक्छौँ। यो चाहिँ एउटा सर्भिस गर्दाखेरिको सिनियर दाईहरू ककटेल मकटेल्सहरू बनाएको बेलाको प्र्याक्टिकल गर्दाखेरि यिनीहरू यसरी चाहिँ सबै प्र्याक्टिकल गराउँछ होटल म्यानेजमेन्टमा। उनीहरू आफैले फुड प्रिपेयर्स गरेको है। कसैलाई केही अरू होटल भिजिट जाँदाखेरिको?
म्याम, होटल भिजिट जाँदाखेरि कति दिनको लान्छ?
भिजिट भनेको हामीले अब जस्तै सर्भिसेस त लिन सक्दैनौँ, होइन? भिजिटको पनि यो होटेलमा यतिकै फ्री अफ कस्टमा भिजिट गराउँदैन कि है। होटेलमा पनि भिजिट गराउनु किन उनीहरूको पब्लिक, हाम्रोमा पनि हामी फ्री अफ कस्टमा भिजिट गराउँदैन नि, कोही आयो भने पनि पैसा तिरेर भिजिट गर्नुपर्छ। त्यही भएर हामी भिजिट गर्दाखेरि नन स्टार होटेलतिर भिजिट गर्दैनौँ, स्टार क्याटेगोरीको हामी 4 स्टार 5 स्टार होटेलतिर भिजिट गर्छौँ। त्यही भएर सर्टेन चार्जेसहरू उनीहरूले लिन्छ। त्यही भएर धेरै महँगो होटेलमा किन धेरै तिर्ने, हामीले टुर गएको होइन नि धेरै दिनसम्म बस्नको लागि, होइन, घुम्न जाने हो एक दिनको लागि मात्र है। इभन तिमीहरूले अब कति हुन्छ नि है, एउटा रुमको पनि होइन, स्टार क्याटेगोरीको होटेलमा प्रेसिडेन्टल सुइट्सहरू भन्छ नि, 2 लाख 3 लाख 4 लाख त्यसरी जाने रुमहरू पाउँछ कि। इभन तिमीहरूले अब जस्तै यो नगरकोटको मिस्टिक माउन्टेनहरू पर नाइट रुमहरू कति लिन्छ थाहा छ? 14,000, 15,000 लिन्छ। नन स्टारको होइन, स्टार क्याटेगोरीको भनेको है। 14,000, 15,000 रुमहरू मात्र, ठिक छ। अब त्यस्तोमा अब हामीले धेरै पैसा खर्च गरेर हामी त्यहाँनिर बस्न जान सक्छौँ त? सक्दैनौँ नि, होइन? भोलि पर्सि हामी कमाउँछौँ, आफ्नो छुट्टै बिजनेस हुन्छ, त्यसपछि हामी बस्छौँ, सर्भिसेसहरू लिन्छौँ है, लग्जरियस सर्भिसेसहरू लिन्छौँ। त्यही भएर होटेल भिजिट चाहिँ एक दिनको मात्र हुन्छ है माया। होटेल भिजिट जाँदाखेरि चाहिँ फेरि सर्भिसेसहरू दिन्छ फेरि हामीलाई, जस्तै फुड र बेभरेज सर्भिसेसहरू चाहिँ दिन्छ। Welcome फुडहरू भन्छौँ नि हामी। लन्च, अब लन्च टाइमको भए लन्चहरू, डिनर टाइममा गएको छन् भने डिनर, ब्रेकफास्ट टाइममा गएको छन् भने ब्रेकफास्ट, ब्रेकफास्ट पनि हेभी ब्रेकफास्ट हुन्छ, लन्च पनि हेभी लन्चहरू हुन्छन्। जस्तै टी कफी ब्रेकफास्ट भनेर हामी सोध्छौँ नि, त्यस्तो चाहिँ होइन, पुरै पेट भर्ने ब्रेकफास्टहरू, हेभी ब्रेकफास्टहरू। हामी भोलि पर्सि होटेल म्यानेजमेन्ट पढ्दाखेरि हामी यो सबै पढ्नुपर्छ, कस्तो खाले ब्रेकफास्टहरू, के के आइटमहरू हुन्छ भनेर पढ्नुपर्छ। अरू कसैलाई केही? कसैलाई केही जान्न मन लागेको, सोध्न मन लागेको? छैन? Hello everyone.
Hello ma'am.
हजुर, छैन केही? कसैलाई केही छैन? छैन भने आज हामी लिभ गरिदिउँ।
हुन्छ ma'am.
Okay, thank you.
Okay ma'am, thank you so much.
Thank you ma'am.
Thank you sir.
अब त हाम्रा विद्यार्थीहरू सबै होटेलियर बन्ला जस्तो देखियो मलाई त।
हुन्छ, राम्रो हो सर, होटेलियर बन्ने। अब प्राय अब हाम्रो कन्ट्रीमा यो के भन्छ, होटेल म्यानेजमेन्टले पढेर गएको भन्दा नि नपढिकन गएकोहरूले होटेल खोलिरहेछ। अब अहिलेको स्टुडेन्ट्सहरू होटेल म्यानेजमेन्ट पढेर गएर झन् योभन्दा पनि राम्रो होटेल्सहरू खोल्न सक्छौँ।
अब होटेल म्यानेजमेन्ट पढ्ने भनेको फेरि होटेलियर बन्ने मात्र पनि होइन नि, म्यानेजरको रूपमा पनि हेर्ने हो।
म्यानेजरको रूपमा, त्यही होटेलियर भनेको म्यानेजर्सको रूपमा होटेललाई अर्गनाइज गर्ने होइन, चेयरम्यान पनि हुन सक्छ, इभन सिइओ पनि हुन सक्छ।
हुन्छ ma'am, thank you so much. सबैले बाई गरौँ, म्यामलाई थम्स अप दिउँ, have a nice day भनौँ। किन भन्दाखेरि म्यामको अझै पनि क्लास छ है।
Thank you. ओके, हामी फेरि बाँकी हामी डिस्कसन्स हामी नेक्स्ट क्लासमा गर्छौँ होइन, इन्टरेक्ट गर्छौँ। तपाईँहरूलाई केही सोध्न मन लागेको अथवा केही आज फर्स्ट दिन भएको भएर अब कोही कोही नबोलिकन बसिराख्नु भएको छ, हामी पछि इन्टरेक्ट गर्छौँ होइन, पछि राम्ररी नै कुरा गर्छौँ। त्यही भएर कुराहरू सेयरिङ, कसैले केही सोध्न मन लागेको छन् भने you can put your words है।
अब म्यामले त्यो होटेलको त्यत्रो राम्रो कुरा गर्नु भएको छ, खाना देखाउनु भएको छ, भोक लागेर पनि हुनसक्छ, फर्स्ट डे हो नि त।
यो त केही होइन, यो त केही होइन है।
Just beginning.
तपाईँहरूलाई प्र्याक्टिकल गर्दाखेरि पनि आफैले पनि डिफ्रेन्ट डिसेसहरू बनाउन पाउँछ, आफैले टेस्ट गर्न पाउँछ कस्तो हो फुडहरू। हामीले अब जस्तै यहाँनिर प्रिपेयर गर्ने, घरमा प्रिपेयर गर्ने स्टाइल र आफूले बनाउने स्टाइल फरकै हुन्छ नि, त्यही भएर आफूले पनि प्र्याक्टिकल्समा पनि हेर्न सक्छौँ।
ल हुन्छ म्याम, ल have a nice day.
Thank you.
Bye everyone.
Have a nice day. Bye bye.
Bye sir.
Bye bye ma'am.
Bye bye.
Bye, sir.
Bye bye.
Bye sir.
Okay, students, in this way, today we are concluding today's session and we will join tomorrow's class at 6:50. I'm ending this session. Thank you so much.